आदरणीय दर्शकवृन्द नमस्कार। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई काउली खेतीमा भएको सफलताको विषयमा जानकारी गराउन लागिरहेको छु। यो त्यस्तो अचम्मको कुरा, अनौठो कुरा चाहिँ होइन, जो कोहीले पनि बनाउन सक्नुहुन्छ। तर मात्रै मैले किन यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु भने काउलीलाई मलखाद र सिँचाइको राम्रो प्रबन्ध र एकदम व्यवस्थित ढङ्गले जसले कृषि गर्नुहुन्छ उहाँहरूले मेहनत गर्नुभयो भने एउटै काउली 2-3 केजीको फलाउनको लागि अब बादमा 4-5 केजी 6 केजी फलाउने कृषकहरू पनि नेपालमा छन्। यो त्यस्तो कुनै अनौठो कुरा होइन। तर मैले के भन्नको लागि अनुरोध गरेँ भने मलखाद र मेहनत सबै मिल्यो भने चाहिँ 3 केजी चाहिँ सजिलै बनाउन सकिन्छ। यो हामीले जोखिसकेका छौँ, 3.5 केजी छ, फेरि पनि जोखेर देखाउँला तपाईँहरूलाई। पुग्न पुग 3.5 केजी, 5-7-10 ग्रामको घटी बढी होला, आफ्नो ठाउँमा छ 3.5 केजी। आजको रेट भनेको चाहिँ 35 रुपियाँ छ। अब हिसाब गर्नुहोस्, 35 रुपियाँ हुँदाखेरि यसमा हामीले पात पनि छैन, अझ कृषकहरूले पात पनि अलि धेरै राख्नुहुन्छ, मैले पनि राख्छु राख्नलाई, तर यो चाहिँ खास तपाईँहरूलाई देखाउनको लागि हो र पात कटाइन्छ पनि। र समग्रमा म कमै राख्छु अरूको तुलनामा। र यसलाई हिसाब गर्दाखेरि 35 रुपियाँ, 35 त्यहाँ 105 हिसाब गर्नु होला। अर्को 17 रुपियाँ होइन 15 रुपियाँ राखिदिउँ भन्दाखेरि तपाईँको 120 रुपियाँ, एउटै काउलीको 120 रुपियाँ आउँदो रहेछ होइन। उसले 15 रुपियाँको दरले बेच्ने हो भने 45 रुपियाँ आयो। यसमा कुनै त्यस्तो अनौठो पनि होइन। र मेहनत गर्न सक्यो भने काउलीबाट राम्रै आम्दानी लिन सकिन्छ भन्ने कुरा हो। र समग्रमा म प्राय सधैँ यस्तै काउली उत्पादन गर्न सफल कृषक। यसपालि चाहिँ गाँठोको कारणले, गाँठे रोगले गर्दा, सुक्खाको कारणले गर्दा म चाहिँ खासै सफल हुन सकिनँ। र जहाँ गाँठा आएको थिएन त्यहाँ चाहिँ यतिको भएको थियो भनेपछि मैले अरू काउली पनि यतिको उत्पादन गर्न नसक्ने भन्ने त होइन। त्यो चाहिँ मैले के भनेर तपाईँहरूलाई चाहिँ यो भिडियो आज प्रस्तुत गरेँ भने यो ठुलो काउली देखाउनको लागि होइन, तपाईँलाई उत्साह बढोस्। एउटै काउली चाहिँ भाउ कम हुँदा पनि 10 रुपियाँ केजी भए पनि 30 रुपियाँ आयो भनेपछि हामीले मेहनत गर्न सक्यो भने आजको भाउ 35 रुपियाँ छ, हल्ला 40 को पनि छ, र पनि खासमा चाहिँ 35 रुपियाँमा मैले बिक्री गर्दैछु, मतलब गरिसकेको अवस्था हो। गर्दा एउटै काउलीको 120 रुपियाँ आउने रहेछ। तपाईँलाई म यो जोखेरै प्रुफ पनि देखाउँछु। हाम्रो एकजना भाइले चाहिँ जोख्दै हुनुहुन्छ, उहाँले त्यो जोखिसकेपछि चाहिँ म तपाईँलाई यो लाइभ देखाउँछु, नजिकै राखेर हामी यो नजिकै ल्याएर देखाउँछौँ। यो चाहिँ कुनै बनावटी कुरो होइन, ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ। 3 केजी 500 ग्राम, 510 पनि छ। र खासमा के भन्दाखेरि मेहनत गर्न सक्यो भने एउटै काउलीबाट पनि त राम्रै आम्दानी हुने रहेछ। अब यदि अस्ति एक ताका 50 पनि थियो भने चाहिँ 150 आउने भयो। हामीले न्यूनतम 15 रुपियाँ राखिदिँदा पनि एउटै काउलीको चाहिँ 45 रुपियाँ आउने भयो। अब तपाईँले चाहिँ 10,000 बोट लाउनु भयो भने 4-5 लाख त सजिलै आउने भयो, केही खर्च कटाएर राम्रै आम्दानी हुन्छ। भनेपछि खेती गर्ने, लयलयमा गर्ने, फलानुले लायो म पनि लाउँछु भन्नुभन्दा नि उत्कृष्ट बनाउने प्रयास गर्न सक्यो भने कृषिमा भविष्य छ। काउली चाहिँ उत्कृष्ट चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु।